कहाँ जाने अरे मसँग?
गाई ढुन्न।
गाई ढुँड्न? कुन गाई?
सानो गाई बच्चा।
गाइस, हाम्रो एउटा बाछी थिएन त, हरायो कि हिजो 2 दिन भयो घरै आएको छैन, त त्यसलाई खोज्न जानुपर्ने छ। सानवी पनि म पनि जान्छु भन्दै थिइन्।
सानवीलाई लिएर जाने।
म पनि खोज्छु।
जङ्गलमा कहाँ खोज्छौ?
यो नि खोज्छ त अनि।
हो।
हिजो त म छोडेर जानु बाहिर जानुहुन्छ भनेर।
तैँले नदेखेको यसले देख्छ, त्यसलाई लिएर जानुभयो त।
हो।
यसको आँखा तिखा छन् नि त नि।
तिम्रो आँखा तिखा छन्? गाइस, म चाहिँ हिँडेको बाछी खोज्न। सानवीलाई चाहिँ आमाले जान दिनु भएन, किनकि जङ्गल जङ्गल कता कता घुम्नुपर्छ नि त। त यता उता गएको छ होला, जहिले उतातिर जान्थ्यो हराएको बेला। अस्ति अस्ति पनि उतातिर गएको थियो। गाइस, यता छेउछेउमा दुइटा पत्थर छ। उता बाटो देख्नु हुँदैछ नि, यो बाँसघारीको उता एउटा पत्थर छ र यो एउटा पत्थर हो। त म डाइरेक्ट उतै जाँदैछु, उहीँ गयो जस्तो लाग्दैछ मलाई। गाइस, खुट्टा चाहिँ खत्तम हुनै पर्यो सबै हिलो लागेर। यहाँ त झन् भाँसिन्छ जस्तो लाग्दैछ हौ। चप्पल हातमा बोक्नुपर्छ, हुँदैन नभए। गाइस, फाइनली पार भइसकेँ। यो चाहिँ अलिक हिलो जग्गा छ कि, यो चाहिँ अलिक भाँसिने जग्गा हो कि यति चाहिँ। यो एउटा पत्थर छ यहाँनिर, यो अलिक सानो पत्थर छ। यतापट्टि चाहिँ यो बाटोको पल्लोपट्टि अलिक ठुलो पत्थर छ। सायद मलाई लाग्दैछ त्यहीँ गयो होला छ भनेर चाहिँ अन्दाज भएको मलाई, तर छ कि छैन उहीँ पुगेर थाहा हुन्छ। त गाइस, भिडियो हेर्दै गर्नु होला, बाछी भेटिन्छ भेटिँदैन आज गम पाउनु हुनेछ। गाइस, गाईगोरु हराएको बेला खोज्न बहुतै मुस्किल छ कि, पर गयो हाम्रो जस्तो लाग्छ, त्यहाँ पुगेर फेरि हेरो हुँदैन। गाइस, यो झुम्मा त छ जस्तो लाग्दैन मलाई। छैन, यो झुम्मा त छैन। ऊ पर हाम्रो एउटा जस्तो लाग्दैछ, त्यहाँ गएर हेर्छु, त पनि छ कि छैन कुनै। गाइस यार, यो झुम्मा पनि छैन, कहाँ चाहिँ गयो होला? अब खोज्नको दास्ती पऱ्यो अब। गाइस, यसरी खुला चरिरहेको छ भने घरमा एक दिन एक दिन आउँछ, किनकि गाईगोरुले घर बिर्सिँदैन हो। तर गाइस, कसैले बाँधिदियो भने चाहिँ घरमा कसरी आओस् त, त्यही डर लागिरहेछ मलाई। गाइस, यो पत्थरबाट पनि निराश भएर घरतिर फर्किनु पर्ला जस्तो छ, किनकि छैन, मैले भेटिनँ। ऊ पर कुनाबाट, यो कुनासम्म हेरिसकेँ, छैन, कहीँ छैन। त गाइस, मलाई लाग्दैछ कि कसैले पक्कै पनि बाँधेर आएछ, नभए त यही पत्थरमा हुन्थ्यो। गाइस, यता हेर्नु त कस्तो क्युट क्युट थिइन् त बाछाहरू, बा सबै सानो सानो रहेछन्। गाइस यार, फाइनली उहाँ हाम्रो बाछी बल्ल भेटियो। यत्रो यत्रो खोजेँ, सबैतिर खोजेँ, देखाउँदैछु। ए म त घर फर्केको थिएँ भेटिँदैन होला भनेर, घरतिर लाग्दै थिएँ, यहीँ बाटो भेटिहालेँ। ल ल ल ल ल ल, कहाँ गएको थिइस् त? गाइस, 2 दिन भयो घर नआएको, घर बिर्सेको त। चल हेर घर। गाइस, अब आमालाई फोन गरेर भनिदिनु पर्यो नि त बाछो भेट्यो भनेर। आमा पुरा टेन्सनमा बसिराख्नु भएको छ, बाछी कहाँ हरायो भनेर। खोइ फोनै उठाउनु हुन त, कहाँ राख्नु भएछ? न खोज्न लाग्नु भयो आमा पनि।
আপুনি कल কৰি থকা ব্যক্তিজন।
आमा त फोनै उठाउनु भएन, बाबुलाई फोन गर्छु। हेलो बाछो यहाँ रहेछ, भेटियो बाछो, यहाँ ठुलो पत्थरमा रहेछ। जा घर बिर्सिने भएको 2 दिन, जा घर आउनु पर्दैन। गाइस, यो बाछी घरतिर जान मन गरेको छैन, उतातिर भागो। आइज, कहाँ गएको फेरि? थुप्रो साथीहरू बनाए जस्तो छ यता, घरतिर जान मन गरेको छैन। ओ उता कुद्दैछ पुरा, रुख न, कहाँ गएको? ल ल ल आइज हिँड घरतिर हिँड। गाइस, मैले कति कोसिस गरेँ घरतिर लानको लागि, तर जानै मानेको छैन कि। गाइस, यो चाहिँ पत्ता लगायो कि कसैले बाँधेको छैन बाछी, यहीँ पत्थरमा हिँड्छ, पत्थरमा चरिरहेको छ। अहिले भरे रस्सी लिएर आउँछु, रस्सीले बाँधेर लान्छु। गाइस, म घरतिर जाँदै थिएँ, आज साइकल लिएर आएछु पत्थरमा, स्कुल ड्रेस पनि लगाएको छ, के भएछ? दादा आउँदैछ भन्दैन त घर। गाइस, यिनीहरूको नयाँ नयाँ कपडा भेट्छन्, अर्को किताब पनि भेटिस्। त्यहाँ गार्जेन चाहिँदो रहेछ कि आज, अनि मलाई बोलाउन गएको थियो, सिग्नेचर चाहिँदो रहेछ गार्जेनको। अहिले भरे आउनुलाई जा। आमा कहाँ हुनुहुन्छ हौ? बाजी भेट्न त भेट्यो त, उहाँ ठुलो पत्थरमा रहेछ। ल्याउन कस्तो कोसिस गरेँ आएन, 2-3 बार बल गरेँ उतातिर भागो के। बोनो पिङ खेलेको कसको छोरी? कसको छोरी हो? हँ, कसको छोरी? खोइ दिदी, दिदीलाई बोलाउने खेल्न आउनु। खोइ दिदी त सुन्नु छैन, उहाँ बसेको बसै।
खुट्टा निचे माथि गर, माथि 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 गर खुट्टा।
छोडिदेऊ, छोडिदेऊ, आफै लिन्छ, छोडिदेऊ, आफै लिन्छ। बुनो यता हेर। गाइस, ऊ बुनो गर्छु, उहाँ पल्लो घर छ, सानवीसँग खेल्न आएको छैन आज। गाइस, अहिले त हराएको बाछी लिन हिँड्न आँटेका, र यहाँ रस्सी पनि बोक्नु भएको छ आमाले, र यहाँ छाता पनि बोक्नु भएको छ। त म अहिले भर्खर स्कुल गएको थिएँ, आजको कपडा दिएको रहेछ आज, त्यहाँ डाइरेक्ट सिग्नेचर मारेर आइहालेँ। मोबाइल भिडियो सिडियो चाहिँ केही गरेन, आफू सरम लाग्यो कि त्यहाँ।
गाइस, त्यो अघिको ठाउँमा छैन भने चाहिँ खत्तम, फेरि हरायो भने फेरि खोज्नको जास्ती हुन्छ। अब त्यहाँ गएर थाहा हुन्छ, हेरिराख्नु होला भिडियो। ए गाई गोरु यो पथरबाट अर्को पथरमा जान्छन् फेरि। यो गोरु दुइटा जाँदैछ अर्को पथरतिर। यता यता के भन्नु गाइस, के राम्रो चरा हेर्ने।
हुटी ट्याउ।
के ट्याउ?
हुटी ट्याउ, हुटी ट्याउ।
होटी ट्याउ, होटी ट्याउ। गाइस, होटी ट्याउ होटी ट्याउ गर्छ अनि होटी चराको नामै होटी ट्याउ।
हुटी ट्याउ।
गाइस, हाम्रो बासी अघि पनिर दिएको थियौँ, अब त्यहाँ जाँदैछौँ ल, त्यहाँ छ कि छैन अब। कुन?
ऊ त्यो।
ए उ त पुच्छर हल्लाउँदैछ त।
अँ।
हो, पक्कै त्यही हुनुपर्छ गाइस।
लागि।
सानो पनि आउने थिएन?
अँ, आमालाई छोडेर जान्थ्यो।
सानो बाछी हुँदा।
सानोमा त दुध खाँदाखेरि।
गाइस, सानै भएर बानी रहेछ नि त घर नआउने।
आइज ल।
आमालाई चिनिहाल्यो बाछीले, हेर्दैछ।
लु आइज।
भाग्दो रहेछ कता कता। अब त रसी बाँधेछ, कहाँ भाग्न अब त। गाइस, अबदेखि चाहिँ यसलाई नछोड्ने हो, बाँधेर राख्ने हो नि। गाइस, पुरा रसी लाउँदा पनि जान मानेको छैन यो। अनि आमाले उहाँ घाँस ल्याउनु हुँदैछ यसलाई देखाउनको लागि। अगाडि लानु न, तान्दै अगाडि लानु न।
ल ल आइज ल।
अँ, त्यसरी त्यसरी। टेक्निक त काम आ रहा है भाइ।
कति ठुलो बाछी।
गाइस, बलको प्रयोग गर्दा थिएँ, यो जानै मानेको थिएन। ए बुद्धिको प्रयोग गर्दा थिएँ, ए काम दिँदैछ।
उतै घुर्न खोज्दैछ।
गाइस, हाम्रो टेक्निक यसले थाहा पायो, मलाई झुक्काउँदैछन् भनेर थाहा पायो यसले। गाइस, बल्ल हाम्रो पत्थरमा ल्यायो यो बाछीलाई बहुत मुस्किलले, घरमा आउनै मानेको थिएन। अब चाहिँ बाँध्नुपर्छ आमा यसलाई।
लु आइपुगे भन्दैछ।
ओ सिग्नल दिँदैछ। कहाँ घरमा जाने?
अँ, रसी लिएर बाँध्छु म, आइहाल्छु।
लामो रसी लिएर आउँछु, यतै बाँधिदिन्छु। अनि गाइस, बल्ल टेन्सन खत्तम भयो, बाछी हराएको नभए टेन्सन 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 गरिराख्नु हो त आमा। गाइस, फुपू दिदी त पुरा पिङ खेलिराख्नु भएको रहेछ, पुरा गान गाउँदै त्यही पनि म खेल्दैछु देखाउँदैछु ल। ओ ओ पुरा पुरा गान गाउँदै खेल्दै रहेछन्। पिङ खेलेको मजा लाग्यो, स्कुल गएर आयो। सो गाइस, यो ब्लग चाहिँ म एन्ड गर्न लागेको र ब्लग राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र आज बाछी हराएको थियो, त्यही खोज्नको जास्ती भयो। अब भोलि गएर चाहिँ बाँध्ने हो त्यसलाई। Thank you so much for watching, bye bye.